भर्खरै मात्र गृहमन्त्री सुदन गुरुङले सुनसरीमा ड्रोन पठाएका छन्। ड्रोन पठाएर एउटा गम्भीर अवस्था छ सुनसरीमा। अहिले सङ्कटकाल सुरु भएको छ, कर्फ्यू लागेको छ। अहिले सुनसरीमा जनताहरूलाई घरबाट बाहिर निस्कन दिइरहेका छैनन्। नेपाल प्रहरी, नेपाल सेना, नेपाल सशस्त्र प्रहरी बलले अहिले त्यहाँको सुरक्षा व्यवस्थापन कडाइ गरिरहेका छन्। एकदमै कडाइ छ। जो पनि कर्फ्यू तोडेर उल्लङ्घन गरेर बाहिर आउँछ उसलाई कारवाही गर्छौँ भनेर त्यहाँका सेनाहरूले भनिरहेका छन् भने दानबहादुर कार्कीसँग पनि सुदन गुरुङको चाहिँ छलफल भइरहेको छ। कसरी प्रहरीलाई त्यहाँको वातावरण सुरक्षालाई, त्यहाँको आन्दोलनलाई शान्तिपूर्वक ल्याउन सकिन्छ भन्ने कुरालाई अगाडि बढाएको छ भने अहिले भर्खरै मात्र गृहमन्त्री सुदन गुरुङले चाहिँ छवटा विशेष ड्रोनहरू चाहिँ सुनसरी पठाएको छ। ती ड्रोनहरू किन पठाइयो, किन लगियो भने प्रभावित र संवेदनशील क्षेत्रको भित्री भागहरूमा चाहिँ सुरक्षाकर्मीहरू सहजै पुग्न नसकेपछि गृह मन्त्रालय सुदन गुरुङको पहलमा चाहिँ काठमाडौँ स्थित प्रधान कार्यालय हेडक्वार्टरबाट चाहिँ छवटा ड्रोनहरू चाहिँ त्यहाँ सुनसरी पठाइएको छ। छवटा ड्रोनले सुनसरी क्षेत्रका जुन आन्दोलन हुँदैछ, देवागञ्ज स्थितमा जुन आन्दोलन हुने जुन घटनास्थल छ, त्यो घटनास्थलका वरिपरिका क्षेत्रहरूमा जुन जुन क्षेत्रमा आन्दोलन भइरहेको छ, जहाँ प्रहरीहरू, जहाँ सुरक्षाकर्मीहरू पुग्न सकिरहेका छैनन्, त्यो क्षेत्रमा चाहिँ त्यो ड्रोन गएर चाहिँ त्यहाँ सुरक्षा अवस्था हेर्ने, के कस्तो भइरहेको छ, कहीँ कतैबाट लुकी छिपी कोही न कोही योजना त बनाइरहेका छैनन् भन्ने कुरा चाहिँ त्यहाँ ड्रोनबाट चाहिँ हेर्नको लागि चाहिँ त्यो ड्रोनहरू चाहिँ छवटा ड्रोन त्यहाँ पठाइसकेको छ। र ड्रोनमा के गरिँदैछ भनेपछि यी ड्रोनहरू मार्फत दङ्गाग्रस्त तथा संवेदनशील क्षेत्रहरूको प्रत्यक्ष रूपमा रियल टाइम हेर्नको लागि भिडियो निगरानी र सूक्ष्म निरीक्षण भइरहेको छ। र यसले गर्दा कुनै पनि ठाउँमा अवाञ्छित गतिविधि, लुकीछिपी गरिने ढुङ्गा मुढा र शङ्कास्पद चहल पहल भएमा सुरक्षा कार्यान्वयनमा अहिले चाहिँ तत्काल चाहिँ सुरक्षा निकायले चाहिँ तत्काल एक्सन ल्याउनको लागि चाहिँ रियल टाइम भिडियो हेर्नको लागि चाहिँ त्यो छवटा ड्रोन चाहिँ त्यहाँ सुनसरी पठाएको छ। ती छवटा ड्रोनको विशेष काम गर्नेछ, जहाँ प्रहरीहरू, जहाँ सेनाहरू, जहाँ सशस्त्र प्रहरी बलहरू त्यहाँ पुग्न सक्दैनन् त्यो क्षेत्रमा, त्यो क्षेत्रको लागि चाहिँ त्यो ड्रोनहरू उडाएर चाहिँ त्यहाँ हेर्ने अवस्था हेर्ने र रियल टाइम त्यहाँ के कस्तो छ अवस्था भनेर चाहिँ हेर्नको लागि चाहिँ ड्रोनहरू पठाएको छ। खास के काम हो भने ड्रोनको कसैले काहीँ कतै लुकी छिपी काहीँ कतै दङ्गाग्रस्त गर्नको लागि चाहिँ योजना त बनाइरहेका छैनन्, काहीँ कतै भिडभाड गरेर गोप्य तरिकाले काहीँ कतै बसेर चाहिँ योजना त बनाइरहेका छन् भन्ने जस्ता क्रियाकलापहरू पनि त्यहाँबाट गोप्य निगरानी, छड्के निगरानी हुने भएकाले चाहिँ त्यहाँबाट पनि पत्ता लगाई तिनलाई कारवाही गर्नको लागि पनि यो सेनाहरूले चाहिँ नेपाल प्रहरी र सुदन गुरुङको पहलमा खास गरी चाहिँ यो भएको छ। हेलिकप्टर र हवाई गस्ती पनि गरेको छ नेपाली सेनाले। हेलिकप्टर र हवाई गस्ती पनि गरेको छ। हेलिकप्टरबाट के भइरहेको छ भने सुनसरीमा चाहिँ घटनास्थलमा आन्दोलन हुने क्षेत्रहरूमा चाहिँ जुन जुन क्षेत्रमा आन्दोलन भइरहेको छ, जुन जुन क्षेत्रमा ढुङ्गा मुढा तोडफोड भइरहेको छ, तनावग्रस्त छ, त्यो क्षेत्रमा चाहिँ नेपाली सेनाले चाहिँ सुनसरीको आसपासका कप्तानगञ्ज र कप्तानगञ्जको आसपासका क्षेत्रहरूमा चाहिँ आकाशमा हेलिकप्टरबाट गस्ती लगाएको छ, हवाई गस्ती पनि गरेको छ भने हवाई गस्ती किन गरिएको हो भनेपछि तल भइरहेका जुन पनि सुरक्षाकर्मी छन्, सुरक्षाकर्मीलाई यदि अप्ठ्यारो भयो, यदि सुरक्षाकर्मी आफूलाई असहज लाग्यो, सुरक्षाकर्मी यदि आफूलाई असहज लाग्यो, सुरक्षाकर्मीलाई सुरक्षा असुरक्षामा छौँ, सुरक्षाकर्मीलाई नै असुरक्षा महसुस भयो भने माथिबाट हेलिकप्टरबाट चाहिँ हवाई फायर हुने गर्छ, हवाई गस्ती हुने गर्छ। डराउनुको लागि त्यहाँबाट छर्रा, पानीका फोकाहरू, कहीँ कतै अश्रु ग्यासहरू त्यहाँ फालिने गर्छ। त्यही भएको हुनाले चाहिँ त्यहाँबाट चाहिँ त्यो गस्ती चाहिँ गरेको छ। पछिल्लो समय दर्शकवृन्द उद्देश्य मैले भनि नै हालेँ र त्यसपछि अझै पनि थप सुरक्षाकर्मीहरू चाहिँ परिचालन भइरहेका छन्। 400भन्दा बढी सेना, प्रहरी र सशस्त्र बल लगाएर चाहिँ 400भन्दा बढी त्यहाँ सुरक्षाकर्मी रहिरहेका छन् भने अझै पनि फेरि पनि 400भन्दा बढी सुरक्षाकर्मीहरू चाहिँ त्यहाँ अझै पनि परिचालन गरिरहेका छन्। र नेपाली सेनाको बख्तरबन्द गाडी गस्ती पनि भइरहेको छ। बख्तरबन्द गाडी सहित सडक गस्ती गरिरहेका छन्, जुन नाकामा कडाइ गरिरहेको छ। भारत र नेपालको नाकामा चाहिँ यति बेला गृहमन्त्री सुदन गुरुङको निर्देशनसँगै सुनसरीका नाकाहरूमा सुनसरीका आसपासका सबै भारतीय नाकाहरूमा गृहमन्त्री सुदन गुरुङको आदेशसँगै अहिले नाकामा एकदमै कडाइ गरिरहेका छन्। भारतीय नागरिकहरूलाई कसैले पनि छिर्न दिइरहेका छैनन्। कडाइका साथमा जसको पनि एकदमै परिचय नखुलेमा कसैलाई पनि आउन दिइरहेका छैनन्, नेपाल प्रवेश गर्न दिइरहेका छैनन्। त्यही भएको हुनाले चाहिँ त्यहाँ कडाइ गरिरहेको छ एकदमै। नाकामा लागु घुसपैठ र अवैध हतियार ओसार पसार रोक्न निगरानी पनि कडा गरिएको छ। पछिल्लो समय चाहिँ नेपाल नेतृत्व परिवर्तन र सर्वदलीय बैठक पनि भइरहेको छ। जसरी चाहिँ सरकारको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने जुन पनि चर्चा थियो, त्यो नेतृत्व परिवर्तन हुँदैन रविले भनिसकेका छन्। अझै पनि 5 वर्ष थप्नुपर्छ, फेरि पनि भनेपछि त्याग्नुपर्छ भने पनि त्याग्छु, तर देश बन्नुपर्छ भनेर रविले भनेका छन्। यो कुरा मैले गरि नै हालेँ दर्शकवृन्द। यसपछि दर्शकवृन्द, सरकारले पनि हिजो मन्त्रीमण्डल बैठक बसाल्यो र मन्त्री बैठक बसालिसकेपछि प्रधानमन्त्रीज्यूको गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बल नेपाल प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी पछिल्लो वस्तुस्थितिबारे चाहिँ जानकारी ल्याउनु भएको थियो र त्यसलाई ब्रिफिङ गर्नुको लागि चाहिँ प्रधानमन्त्री कहाँ ब्रिफिङ गरेको छ। छलफलका क्रममा प्रधानमन्त्रीज्यूले नागरिकको धनजनको सुरक्षा सुनिश्चित गर्न र शान्ति कायम राख्नको लागि चाहिँ सामाजिक सद्भाव बिथोल्ने तत्त्वहरूमाथि कडा निगरानी गर्न आदेश दिएका छन् र निर्णय पनि भइरहेको छ। र पछिल्लो समय सरकारले पनि यस विषयमा चाहिँ विशेष टोली बनाएको छ, विशेष टोली गठन भएको रहेको छ। तर मधेसमा पछिल्लो समय धर्म जातिको विभेद झैझगडालाई लिएर 10 वर्षपछि धकेलिएको छ। किनभने 10 वर्षभन्दा ठ्याक्क 10 वर्ष अगाडि 2016 तिर चाहिँ 2073 72 73तिर चाहिँ एउटा मधेसमा पनि धर्म जातिदेखि लिएर अझै पनि छ, धेरै छ, दाइजो प्रथा धेरै छ मधेसमा। त्यही भएको हुनाले चाहिँ त्यहाँ छुवाछुत भेदभाव धेरै हुने गर्थ्यो। त्यही भएको हुनाले चाहिँ अबको समय आएको छ भन्दै डाक्टर अमरेश कुमार सिंहले चाहिँ भनेका छन् भने अब समय आएको छ सबै वर्ग समुदाय मिलेर मधेसको समुन्नति विकासको एजेन्डालाई अगाडि सारेर अघि बढ्न, अब मधेसले कुनै पनि हिंसात्मक गतिविधि नगरेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ डाक्टर अमरेश कुमार सिंहले पनि भनेका छन्। दर्शकवृन्द, हामी पछिल्लो समय हामी अपडेट लिएर आउने नै छौँ, त्यति जेसम्मको लागि बिदा होला। त्योभन्दा अगाडि चाहिँ एउटा म विशेष कुरा भन्नेछु र अहिले चाहिँ ऋण असुलीबाट शिव शेखर सहकारीको 56 जना पीडितले बचत फिर्ता पाएका छन् भने हालसम्म शिवशेखर सहकारीबाट करिब 1400 जना बचतकर्ताको रकम फिर्ता भइसकेको छ र सहकारी पीडितहरूले चाहिँ पछिल्लो समय धमाधम आफ्नो बचत फिर्ता पाइरहेका छन् र सरकारले समयग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडितलाई बचतकर्तालाई फिर्ता गरिएको छ, अन्य सरकारी ढुकुटीबाट गरिएको छैन भन्दै सहकारी मन्त्री प्रतिभा रावलले भनेकी छिन्। पछिल्लो समय सुनसरीमा विभिन्न घटनाहरू घटिरहेका छन्। यसलाई शान्त गर्नको लागि सरकारले मुख्य भूमिका निभाइरहेको छ। यो मुख्य भूमिका बारे हामी थप अपडेट ल्याउने नै छौँ। हवस्, नमस्कार।